बाबाको मृत्युपछि छोरीले एउटा मेसेज छोड्नु भएको छ बाबाको लागि। हाल म कुवेतदेखि, मेरो नाम करिश्मा नेपाली, मेरो दुई शब्द राखिदिनु हुन हजुरलाई अनुरोध गर्दछु। दादा, मेरो स्वर्गीय बाबाको लागि दुई शब्द। बाबा, अभागी छोरीलाई किन छोड्नुभयो? मलाई पनि सँगै लैजानु पर्थ्यो। म अभागी भएर होला, जति नै बचाउने कोसिस गर्दा पनि बचाउन सकिनँ। मेरो बाबा हामीबाट धेरै टाढा हुनुहुन्छ, न त देख्न पाउँछु न बोल्न पाउँछु। बाबा, सानो सानो भाइ बहिनीले बाबा कहाँ हुनुहुन्छ दिदी भन्दा साह्रै मन रुन्छ, तर भाइ बहिनीलाई ढाँटेर बाबा काठमाडौँ हुनुहुन्छ, उपचार गर्दै हुनुहुन्छ भनेर भाइ बहिनीको मनलाई बुझाएर बसेको छु। ओहो, भाइ सानो छन्, एउटा 5 वर्षको, एउटा 8 वर्षको। उनीहरूलाई केही पनि थाहा छैन। भाइ बहिनीको मन बुझाउन बाबा मैले भन्छु, बाबा काठमाडौँ जानुभएको छ उपचार गर्न, अब केही दिनमा आउनुहुन्छ भनेर मन बुझाउँछु। बाबाको दुइटै मृगौला फेल भएको थियो, तर पनि 5 वर्षसम्म बचाउन कोसिस गरियो, तर 5 वर्षपछि दैवले हाम्रो साथ छुटाइदियो। मेरो बाबालाई धेरै ख्याल राख्नु भगवान। बाबा नहुँदाको पीडा कस्तो हुन्छ भनेर मलाई बल्ल थाहा भयो। अरूले त कति धेरै नराम्रोसँग बोल्दा रहेछन्, तर पनि हार मानेको छैन। दादा, अरूले दिएको वचनले कति धेरै मन दुख्छ, कति धेरै मन दुख्दो रहेछ। आफ्नो मन दुखाएर पनि मेरो मम्मीलाई खुसी राख्न पाऊँ, अरूले जे भन्दा पनि। दादा, यति शब्द मेरो बाबाको लागि राखिदिनु हुन हजुरलाई अनुरोध गर्दछु। म बिरानो प्रदेशबाट हजुरकै अभागी बहिनी करिश्मा नेपाली। So sweet. जब बाबा, आमा यो शब्दहरू आउँछ, सारा संसारलाई भावुक बनाइन्छ। के बोल्नु सकिँदैन बाबा आमाको नाम लिएपछि। कस्तो रुनु मन लाग्यो।